Hello and नमस्ते everyone, welcome to my new video and new डेको साथ हजुरहरूलाई अब मेरो च्यानलमा क्रिकेट फुटबलहरूको अपडेट एउटै भिडियोमा जोड्ने छु, किनभने टाइम पुग्दैन, पढ्नुपर्छ, लेख्नुपर्छ, होमवर्क गर्नुपर्छ। भिडियो सुरुवात गर्नुभन्दा पहिल्यै सबैजनाले भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ हान्न नभुल्नुहोला। अनि मैले आज के भन्दैछु भने पिएसजीले back to back Champion League दुईचोटि जित्यो, आरसिबीले back to back India Premier League back to back जित्यो, अनि इन्डियाले back to back World Cup जित्यो। के अब लियोनल मेसी अर्जेन्टिनाले back to back football World Cup जित्ला त भन्ने मेसी फ्यानको मनमा चलिरहेको छ। तर रोनाल्डोको फ्यान भन्नुहुन्छ कहाँ हुन्छ र ब्याक टु ब्याक अहिलेसम्म जति वर्ल्ड कप भयो नि कुनै देशले जितेको छैन। यसपालिको वर्ल्ड कप त पोर्चुगलकै हो। जसको शक्ति उसकै भक्ति, जसले धेरै गेम जित्छ, जो फाइनलमा पुग्छ, जसले फाइनल जित्छ त्यसकै वर्ल्ड कप हो। त्यो त हजुरहरूलाई पनि थाहा छ। अब क्रिकेट फुटबलको बारेमा अब गेम आउन 7 दिन मात्रै बाँकी छ। अरू अब आउने शनिबारतिर भिडियो बनाएर पोस्ट गरौँला। अब म जान्छु क्रिकेटतिर। ओ my God, हाम्रा नेपाली मामा भनेर चिनिने कुशल भुर्तेल के को फायर भयो गाइस। यस्तोसम्म फायर पनि नेपाली प्लेयर कोही देखेको थिएन। रेकर्डमाथि रेकर्ड, रेकर्डमाथि रेकर्ड, चाइनासँग यस्तै रेकर्ड, आज भएको मलेसियासँग नि यस्तै रेकर्ड। के हो गाइस, सधैँ नेपाल रेकर्ड मात्रै बनाउने हो कि रेकर्ड तोड्ने हो? सन्दीप दाईको उता रेकर्ड बन्दैछ, तोड्दैछन्। यता फेरि हाम्रा मामा दिपेन्द्र नचलेको बेलामा फेरि मामा फेरि फायर छन्। तिमी नचले नि दिपे कप्तानजी, म चल्छु, म टिमलाई सम्हाल्छु भन्दै ब्याक टु ब्याक 100 हान्नुभएको छ। चाइनासँग 43 बलमा 120 रन हानेका थिए, तर आज मलेसियासँग 54 बलमा 126 रन हानेका छन्। 3 म्याचमा ब्याक टु ब्याक 100 हान्ने नेपाली प्लेयर बनेका छन् हाम्रा आदरणीय मामा भनेर चिनिने कुशल भुर्तेल। र नेपालकै प्लेयर पहिलो 200 छक्का र 200 चौका पुरा गर्ने पहिलो नेपाली प्लेयर पुगेका छन्। उहाँलाई सबैजनाले कमेन्ट बक्समा शुभकामना व्यक्त गर्नुहोला। अब वर्ल्ड कप आउँदैछ गाइस, बरु नेपाली टिमलाई हटाएर अरू नै टिम लिएर आऊँ क्या। यस्तो फायर टिम भयो भने त जुन टिमलाई स्वाट्टै फालिदिन्छ। देख्नुभयो, मलेसियालाई फालिदियो, चाइनालाई फालिदियो, अरू त के कुरा गर्नु गाइस। 2026को वर्ल्ड कपमा इङ्ल्यान्डलाई पनि 6 रनले हारेको, जम्मा 5 रनले, 5 रन 4 रनले हारेको। त्यस्तो बलियो इङ्ल्यान्डसँग त्यस्तो कमब्याक हानेको छ टिमले। 2023-24को टिम र अहिले 2026को टिम हेर्दाखेरि कति चेन्ज पाउनुभएको छ। नयाँ प्लेयर इशान पाण्डेले ब्याक टु ब्याक त्यो ग्राउन्डमा स्कटल्यान्ड र युएसएसँगको म्याचमा ब्याक टु ब्याक 50 प्लस रन हानेका छन्। उहाँ पनि चम्किँदैछन्। हाम्रा कुशल अर्जुन कुमार पनि नेपाली टिममा ब्याक हुनुभएको थियो, तर अहिले फेरि नेपालीमा झर्नु छ। किन फेरि नेपाल मेन टिममा लिएर आएको थियो, एक दुई म्याच चलाए खेलेन, फेरि नेपालीमा झऱ्यो। त्यस्तो होइन गाइज, टिमको स्क्वाड हेर्नुपर्छ, पुरानो नयाँ मिलाएर राख्नुपर्छ। टिम नयाँ आयो भन्दैमा नयाँ मात्रै, पुरानो छ भन्दैमा पुरानो मात्रै होइन। नेपाली क्रिकेट यस्तो फायर भएको छ कि जस्तो टिम पनि आओ तिमीहरूलाई म ध्वस्त पार्छु भन्दै नेपाली टिम फायर छन्। आरिफ त्यस्तै। अब कुशल भुर्तेलको त कुरै गर्नु पर्दैन गाइज। एउटा खतरनाक खतरनाक न्युज आएको छ। कुशल मल्लले पहिला 50-60 रन हानेर दिएर एक दुई विकेट लिने मान्छेले अहिले अस्ति चाइनासँगमा 1.2 ओभर गरेर 1.2 ओभर बलिङ गरेर जम्मा 0 रन लिएर 2 विकेट लिने नेपाली प्लेयर बनेका छन्। कुशल मल्लको अहिलेसम्मको राम्रो पहिलाभन्दा अहिले फर्ममा आउनुभएको छ। आज मलेसिया भर्सेस नेपालमा नेपालले पहिला ब्याटिङ गर्दै 272 रन हानेर 9 विकेट गएर पछि मलेसिया ब्याटिङमा आयो र मलेसियाले जम्मा 108 रन हानेर अल आउट हुँदै नेपालले 100 27 रनले जित्न पुगेको छ। शुभकामना हाम्रा नेपाली प्लेयर र नेपाली क्रिकेट फ्यानलाई र नेपाली टिमलाई। अब नेदरल्यान्डहरूसँगको म्याचहरू पनि छ। अनि गाइस, श्रीलङ्का प्रिमियर लिगमा हाम्रा स्टार 3 जना परेका छन्। सरी ल, दिपेन्द्र सिंह ऐरी 25 श्रीलङ्कनको $25मा, $15मा ए 20। अनि गाइस, खतरनाक हाम्रो सन्दीप लामिछाने पनि पर्नु भएको छ, त्यो पनि 30-30 लाख नेपाली। र हाम्रा भर्खरै कुरै नगर्नुपर्ने नेपालका भर्खर पहिलाभन्दा अहिले धेरै चम्केका र पहिला पहिला नचम्केका अहिले चम्केका छन् भने अहिले चम्केका पहिला चम्केका अहिले चम्केका छैनन्, तर पहिला नचम्केका अहिले खतरा खेलेका छन्। कुशल भुर्तेल पनि उसको पहिलो इन्टरनेसनल गेममा गइरहेका छन्। तर खुसीको कुरा नि छ, स्याड कुरा पनि छ, किनकि नेदरल्यान्डहरूसँग ओडिआई सिरिज पर्छ गाइस एलपिएलसँगै। तर फेरि नेदरल्यान्डसँग गेम परेको छ भनेर नेपाली प्लेयर नजाने होइन, एक दुई म्याच मात्रै खेल्नुहुन्छ, किनकि हामीलाई विदेशी लिगभन्दा नेपालीलाई ओडिआई सिरिज बचाउनु नै हाम्रो नेपाली टिमको अहिलेको सोच त्यही रहेको छ। अनि गाइस, मैले भनेको छु भनेको छैन, अलिक बिर्सेको होइन। शुभकामना हाम्रो दिपेन्द्र सिंह ऐरीलाई, टी20को कप्तानी पाउनुभएको छ, उहाँको कप्तानी पाउनुभएको छ। र ओडिआईको कप्तानी चाहिँ हाम्रै आदरणीय पूर्व कप्तान, पूर्व टी20 कप्तानलाई अहिले नयाँ कप्तान बनाइएको थियो। अहिलेसम्म नेपालमा ओडिआई टी20मा दुईवटा कप्तानहरू थिएनन्, अहिले भर्खर यही 2026बाट बनाइएको हो, होइन गाइज? अनि दिपेन्द्र सिंह ऐरी चाहिँ टी20 र रोहित पौडेल चाहिँ ओडिआईका कप्तान बनेका छन्। ओडिआईमा नेपाल रको ऱ्याङ्किङ 17 पर्यो, तर यस्तै विकास हुँदै आएको छ टी20मा पनि। के छ सैनिक, के छ सैनिक। तर नेपाली टिम टी20मा चाहिँ ऱ्याङ्किङ 16मा झरेको छ 17बाट। ल गाइज, आजको लागि यति नै। PSG back to back, RCB back to back, India back to back. अब पालो अर्जेन्टिनाको। लाइक एन्ड सेयर एन्ड सब्सक्राइब हान्न नभुल्नु होला गाइज। नयाँ नयाँ भिडियो आउँछ। अब हाम्रो टार्गेट 4000 सब्सक्राइबको। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब। अनि गाइज, भ्यू चाहिँ कम आउँछ, किन थाहा छ? मैले लोगै बनाउँदिनँ, एउटै कुरा दुईचोटि भन्छु होइन। हामी जस्तो सानोलाई सपोर्ट गर्नु पर्यो, ठुलो नै। सानोलाई सपोर्ट गर्यो भने पछि उहाँले पछि ठुलो युट्युबर बन्छन्, तर ठुलोलाई सपोर्ट गर्यो भने पछि युट्युब पछि उहाँहरूलाई पनि सपोर्ट हुन्छ। सानोले सानोलाई सपोर्ट गर्ने होइन, सानोले ठुलोलाई पनि, ठुलोले सानोलाई पनि। पिएसजीले च्याम्पियन।